साथीहरू, के आफ्नो मोबाइल फोनको क्यामेरालाई सीसीटीभी क्यामेराको रूपमा प्रयोग गर्न सकिन्छ? अवश्य सकिन्छ। नमस्कार साथीहरू, टेक्नोलोजी च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा म तपाईलाई भन्छु आफ्नो मोबाइल फोनको क्यामेरालाई कसरी सीसीटीभी क्यामेराको रूपमा प्रयोग गर्ने र अरू डिभाइसहरूमा कसरी हेर्ने। र यो भिडियो हेरिसकेपछि मलाई विश्वास छ तपाईले यो सबै काम इजिली गर्न सक्नुहुन्छ। र साथीहरू, यो तरिका चाहिँ म तपाईलाई भन्छु, बट यो कुनै प्रोफेसनल तरिका होइन, बट कहिलेकाहीँ तपाईले यसलाई अपनाउन चाहिँ सक्नुहुन्छ। आउनुहोस् सुरु गरौँ।
साथीहरू, सबैभन्दा पहिला चाहिँ म यो फोनको प्ले स्टोरमा जान्छु र प्ले स्टोरमा गइसकेपछि आइपी वेबक्याम भनेर सर्च गर्छु। आइपी वेबक्याम भनेर यहाँ चाहिँ देखाएको छ, तपाईले देख्न सक्नुहुन्छ आइपी वेबक्याम यो जुन स्क्रिनमा देखाएको छ, जसलाई चाहिँ यो पवेल भन्नेले डेभलप गरेको हो। र यसको रेटिङहरू कस्तो छ हेरौँ है। तपाईको 10 मिलियन प्लस डाउनलोड देखाएको छ र यसलाई चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टलमा क्लिक गर्नुहोस् र यति गरिसकेपछि तपाईकोमा यो एप इन्स्टल हुन्छ। कति 11 MB भनेको छ, मेरोमा इन्स्टल चाहिँ भइसकेको छ। र साथीहरू, मेरोमा इन्स्टल हुँदैछ है, यो केही समयमा इन्स्टल हुन्छ। तपाईको इन्टरनेट कनेक्सन कस्तो छ त्यसमा पनि भर पर्छ र जेनरली 12 MB 11 MB भनेको त चाँडै नै हुन्छ। र मेरोमा त इन्स्टल भएको छ र म यसलाई ओपन गर्छु। र ओपन गरिसकेपछि तपाईले यहाँ छुट्टा छुट्टै अप्सन देख्न सक्नुहुन्छ आइपी वेबक्यामको लागि। र सबैभन्दा पहिलो कुरा चाहिँ तपाई यहाँ लास्टमा स्टार्ट सर्भर भन्ने अप्सन छ, त्यसमा क्लिक गर्नुहोस् है। त्यसमा क्लिक गरिसकेपछि यहाँ जेनेरेटिङ HTTPS certificate भनेको छ र हाम्रो चाहिँ यसलाई अलाउ गरिदिनुहोस् अनि यसलाई पनि अलाउ गरिदिनुहोस्, यसलाई पनि अलाउ गरिदिनुहोस्। र हाम्रो अहिले चाहिँ क्यामेरा जुन तपाईले देख्न सक्नुहुन्छ है, मेरो क्यामेरा चाहिँ देखिएको छ जुन तपाईले अहिले स्क्रिनमा देख्न सक्नुहुन्छ।
र साथीहरू, अहिले चाहिँ म कम्प्युटर स्क्रिनमा छु र यो कम्प्युटर स्क्रिनमा म यो आइपी एड्रेस हान्छु 192.168.100.43 is to 8080 8080 र इन्टर गर्छु। इन्टर गर्ने बित्तिकै यहाँ एउटा आइपी वेबक्याम भनेर खुलेको छ र म चाहिँ यहाँ केमा जान्छु भन्दाखेरि यहाँ रेकर्ड गर्ने अप्सनहरू छुट्टा छुट्टै अप्सनहरू छ। म यो फ्ल्यास भन्नेमा जान्छु र यो फ्ल्यास भन्नेमा क्लिक गरेँ, केही पनि देखाएको छैन। र यहाँ ब्राउजरमा क्लिक गर्छु र ब्राउजरमा क्लिक गर्ने बेलामा तपाईले क्यामेरा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ क्यामेरा रहेको छ र यो क्यामेरा चाहिँ तपाईको नेटवर्क जति जहाँसम्म छ नि त्यहाँसम्म चाहिँ मजाले चलाउन सक्नुहुन्छ। र त्यो सँगसँगै यहाँ अडियोको लागि पनि अप्सन छ, तपाईले यहाँ अडियो पनि सुन्न सक्नुहुन्छ है। अहिले नो अडियो छ, फ्ल्यास छ, HTML5 छ हैन। अब यहाँ चाहिँ अडियो पनि प्ले हुन्छ, मेरो विचारमा भयो र अडियो पनि प्ले भएको छ।
साथीहरू, यो भिडियो हेर्नुभएकोमा तपाईलाई धन्यवाद। टेक्नोलोजीमा रेगुलर अपडेट हुन चाहनुहुन्छ अथवा यस्ता यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। जय नेपाल।